यसको फेद फेद मैला छ नि त दिपालाजी, यो चाहिँ पानीमा ब्रस गर्नु लगाउँछु म। यसले ब्रस गर्दै मलाई दिन्छ है, फेद फेद मात्रै, अरू धुनु पर्दैन। यसमा एउटा छ। अनि यहाँ चाहिँ यसले फुल्ने बेला चाहिँ भएको हो, तर अब यो खै के गर्ने, यसलाई काट्नु चाहिँ पर्थेछ। काट्यो भने चाहिँ अब कोपिला त लागिसकेछ है। यो डग फुल त्यो एजिलियाको यहाँ मैले झिकेको छु तिनवटा पट कि, त्यो चाहिँ यता ल्याइदेऊ न।
यति मात्रै धुलो
फेरि मात्रै। ठुलो ब्रस ल्याएन?
मजाले रहेछ।
ल्याएन?
पछि।
ओसार्दैछ बटाबटी। अर्को हातमा यहाँ बोकेर त अप्ठ्यारोसँगले होइन। अनि अब एउटा ल्याउँदा त त्यहाँ पनि पाँचवटा हुने रहेछ। सुन्न सुन्न हेर्नुहोस् है, यहाँ म देखाउँछु ल तपाईँहरूलाई। यस पाँच पाँचवटाको ग्रुप लास्टमा। हेलो, नमस्ते, गुड मर्निङ। गुड मर्निङ भन्दा पनि अहिले त लगभग निकै टाइम गइसकेको छ, मैले गुड आफ्टरनुन भन्नुपर्छ। समय दिनको छ अहिले चाहिँ। आज दिउँसोको भिडियो बनाउँदैछु। माथि आएको छु बारीमा, हाम्रो दाजुहरूको बारीमा, जहाँबाट मेरो गाउँ देखिन्छ, घर देखिन्छ। यहाँबाट हेर्दाखेरि बाक्लो बस्ती जस्तो देखिन्छ होइन। यस्तै यहाँ माथि आएको छु, यहाँबाट देखिने दृश्यहरू। अनि यहाँ आएर चाहिँ भिडियो स्टार्ट गरेको छु। आजको दिउँसोको समय यस्तो मनग्गे घाम लागेको छ, जतासुकै यो झ्याउकिरीहरू कराइरहेको छ होइन। यति बेला कराउँछ नि त यो चैत वैशाखमा। अनि त्यसको आवाज लिनको निम्ति म यतातिर आएको थिएँ। कराउँदै थियो, अहिले कराउनु छोडेको छ है, अघिसम्म कराइरहेको थियो। भिडियो स्टार्ट गरेको छु। आजको भिडियोमा पनि हाम्रो चाहिँ अझै पनि बाँकी रहेको छ, फुलको पटिङहरू अझै पनि बाँकी छ। अब आज चाहिँ हामी कुन कुन फुल रोप्छौँ, कुन कुन गमलामा रोप्छौँ त्यो तपाईँहरूलाई देखाउनेछौँ। कसरी रोप्छौँ र के गर्छौँ त्यो रोपेर त्यो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। अन्तसम्म भिडियोलाई हेरेर हामीलाई माया गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र भिडियो हेरिसकेर हामीले गरेको त्रुटि, गल्ती कमजोरीहरूप्रति औँला उठाइदिनु होला। तपाईँहरूको सुझावको हामी अपेक्षा गरिराख्नेछौँ। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला हाम्रो channel Village Life Marigold Labung, जो इलाम जिल्लाको सुदूर पूर्वी गाउँ समालबुङबाट सञ्चालन हुन्छ। यो सूर्योदय नगरपालिकामा पर्छ। ल अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु। रमाइलो छ मौसम। यहाँनिर एउटा भमरा कुद्दैछ, उड्दैछ, हेर्नुहोस् है, कत्रो भमरा छ है, यहाँ छायाले गर्दा। आमामा, भमरा कत्रो गयो है ल, भमरा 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 भमरा, म भमरा खेद्दैछु, गयो उता उता। ल झ्याउकिरी कराएको सुन्नुहोस् है, यति बेलाको मौसममा यो कराउँछ नि, यसले पनि केही केही नोस्टाल्जिया फिल गर्छ क्या, नोस्टाल्जिक हुन्छु क्या म यस्तो। यो झ्याउकिरीको यो आवाजले पनि मलाई चाहिँ सानो बाल्यकालको आभास गराउँछ, मिठो लाग्छ मलाई यसको आवाज। दिउँसो यसरी झ्याउकिरी कराउनु, त्यस पछाडि घाम यसरी मनग्गे लाग्नु, थोरै हावा चल्नु, वसन्त ऋतुको चाहिँ मिठास भनेको नि यही हो, मजा लाग्छ क्या। त्यही भएर म माथि आएको छु। अब घर जान्छु र भिडियो फुल सम्बन्धीको बनाउँछु। म लाग्दैछु ओह्रालो। यति बेला हाम्रोतिर चाहिँ जतासुकै चियाै चिया छ। अनि यो भारी कलम भन्छ यसलाई, अलिक तलसम्म काटेको छ नि, यहाँ ठुलो डाँठ छ नि यहाँ काटेको, यसको चाहिँ ठुल्ठुलो मुनाहरू आउँछ क्या यसरी। अब यसलाई यतिमा टिप्नुपर्ने हुन्छ अथवा यतिमा टिप्नुपर्ने हुन्छ, त्यहाँबाट यसको टेबल बस्दै जान्छ क्या। यो चाहिँ यसको मुनै मात्रै हुन्छ, हेर्नु नि कत्रो कत्रो मुना चाहिँ यस्तो हुन्छ चियाको। त विशेष चियामा विज्ञता हासिल गर्नको लागि त वर्षौँ खेती गर्नुपर्छ। हामी हेर्छौँ नि टाढा टाढाको मान्छेहरू, आहा चिया खेती भन्छौँ नि, यहाँ भित्रको कठिनाइ यस्तो छ नि, यो बुझेर बुझिसकिँदैन। यो के अरे ब्रह्माण्ड जस्तो हो यो चिया खेती।
कति यसमा रोग कति प्रकारको होइन, चियाको प्रजाति नै कति हो कति। अब नयाँ साथीहरूले कोही कता कता म खोटाङ भोजपुरतिर रोप्दै गरेको देख्छु, तपाईँहरूले रोप्दाखेरि चाहिँ एकदम चियाको प्रजाति छानेर रोप्नु होला। त्यसै बित्थामा हचुवाको भरमा चिया भनेर नओसार्नु होला, फसिन्छ। चियाको त धेरै प्रजाति हुन्छ, धेरै जात हुन्छ चियाको। मुना दिने चिया, मुना नदिने चिया, मुना दिँदाखेरि पनि फक्रिहाल्ने खालको, मुना ठाडो हुने खालको होइन, धेरै प्रकारको चियाहरू हुन्छ। अनि क्वालिटी चियाहरू थुप्रो प्रकारको हुन्छ। के लिएर आएको सकिएर? यहाँ झ्याउकिरीको आवाज खिच्दै खिच्दै ओह्रालो झरेको रमाइलो मौसम भन्ने। बिहान पानी पर्ला जस्तो थियो है।
र त
यसको त कहिले पो टिपाइ हुन्छ यसको? यो चाहिँ
यो अब 2 हप्ता पछिदेखि चाहिँ लगभग झन्डै झन्डै
कतिवटा आँखा राखेर टिप्नु यो? कतिवटा राख्नु टेबल?
होइन, यो त लेभल अलिक अल्गो जानु पऱ्यो नि, नभए त होचो
ए हो र, अझै भनेको अझै यति जति आउनु पऱ्यो यो। ए मलाई नै थाहा छैन चियाको बारेमा।
नभए त होचो भइहाल्छ।
अब यहाँ
यति यस्तोको हाइटमा आएपछि चाहिँ यति दुई पात एक सिरो उठाइदिनुपर्छ नि टक्कै।
ए त्यहाँदेखि चाहिँ टेबल राख्नु, ए त्यहाँदेखि चाहिँ त्यही टेबलमा टिप्यो भनेको यो पुरापुरी हुल चल्नुको लागि त बर्खै पर्खिनु पर्ने रहेछ।
पर्छ।
भारी कलम है, तर आउनु थालेपछि यसको हेभी आउँछ नि त चिया, यस्तो काटेको चाहिँ। म चाहिँ घर आइपुगेको छु, माथिबाट हिँड्दै हिँड्दै झ्याउकिरी कराएको सुन्नु, झ्याउकिरीको आवाज, कुकुरको आवाज, बिउछरको आवाज एकैचोटि आउँछ क्या कता कताबाट। ल अब चाहिँ म तल फुलहरू त्यहाँ व्यवस्थापन गर्छु, रोप्छु होइन। हामीले हिजो रोपेको फुलहरू यहाँनिर घामले टक्सिरहेको छ, तर पनि ओइलाइदिएन भयो के अरे भयो भने चाहिँ ओइलाइदिएन भन्ने चाहिँ भयो भन्नेको कस्तो हुँदो रहेछ हेरौँ। एकजना पर नेल पलिस लाउँदै बसिरहेको छ, उहाँको चाहिँ काम आज चाहिँ नुहाई धुवाई गरेर चाहिँ एकदम
कपडाहरू धुँदा धुँदै त्यो सबै क्युटेक्स पनि जानेछ हौ।
हो र।
नयाँ खोलेपछि।
यहाँ हेर्नुहोस् है, मैले पट रिपट गरेको यो अस्ति आएको फुलहरू। अब यसलाई चाहिँ म बुस बनाउनु निकै मलाई टाइम लाग्छ, यो अलिकति बोट बिग्रेको छ। अनि यहाँ चाहिँ यसले फुल्ने बेला चाहिँ भएको हो, तर अब यो खै के गर्ने, यसलाई काट्नु चाहिँ पर्दैछ। काट्यो भने चाहिँ अब कोपिला त लागिसकेछ है। यो डग फुल भन्छ कि यसलाई, यसलाई यहाँ त्यत्तिकै सेपमा राखेर चाहिँ यो बिग्रिरहेको छ, नत्र ठुलो बुस हुन्छ। हुन चाहिँ यो अलिकति अफ सिजन पनि भयो कि यसको, यति बेला ठ्याक्कै फुल्ने बेला हो नि त यो, त्यो भएर पनि त्यति राम्रो। म नभए काटिदिनु पऱ्यो भनेको थिएँ, यो त काटौँ भनेको खै अनि पानी, यो त काटिदिनु पऱ्यो भनेको त कोपिला पो लागेछ।
अब त ढिलो भयो, फुल्ने सिजन भयो नि त।
अनि खै पानी।
पहिला यो
अब आज रोप्ने एजिलियाको प्लान्टहरू चाहिँ मेरो यो हो। यो हेर्दाखेरि यति छ, यसमा धेरैवटा छ क्या, थुप्रो छ यो प्लान्टहरू चाहिँ। अब म रोप्नुपर्ने थुप्रो छ, यी दामी दामी छ क्या यहाँ फेरि यिनीहरू रोप्नुपर्ने क्या। यो ठ्याक्कै यो छ एउटा, यसमा सिङ्गल पनि छ एउटा, तर राम्रो खालको छ क्या। यो छ होइन, यहाँ छ, यहाँ छ, यो सबै झिकेर चाहिँ म रोप्ने हो। यी ल यस्तो यस्तो छ, रुपी कराउँदैछ कति मजाले। Let us see, यहाँ हेर्नुहोस् है कतिवटा रहेछ। पहिला यति तिनवटा पटलाई चाहिँ फारेर गर्ने हो होइन, अनि त्यस पछाडि चाहिँ यत्रोमै फुल छ नि, हेर्नु नि कति राम्रो फुलेको छ। एकछिन होती राख ल, म यहाँ मिलाउँछु अनि मात्रै। ल यहाँनिर दिपाली उयो चाहिँ यहाँ हेर्नु न हौ, रोप्नु अझै कति बाँकी छ हौ। यसलाई मात्रै ठुलो पटमा रोपेर नि अरूलाई चाहिँ सानो पटमा। ल ल म यो पहिला यो अलिकति हिजो अस्तिको दिनको कामको यहाँ चर्ती कलाहरू सोर्छु अलिकति म पहिला यो अलिकति सोरौँ है। हाम्रो फुलको व्यवस्थापन गर्नु गाह्रो पर्यो, धुलो उड्यो धुलो उड्यो।
अन्त मैले फुल अस्ति पसिनाले नि
त्यो एजिलियाको यहाँ मैले झिकेको छु 3टा पट कि, त्यो चाहिँ यता ल्याइदेऊ न,
कलरहरू थाहा हुन्छ अनि।
थाहा हुन्छ। यो एउटै कलर भयो भने केही फरक पर्दैन। मलाई एजिलिया भनेको जस्तो पनि मनपर्छ कि फेरि मेरो बेस्ट फ्लावरमा आएको छ कि अहिले यो चाहिँ, किनभने यो फुलिरहन्छ आफै। ल रोप्ने प्लान्टहरू यिनीहरू हो होइन, यो रोप्ने हो। अनि गमला चाहिँ यहाँ छ, यसको फेद फेद मैला छ नि त, दिपालाई चाहिँ यो चाहिँ पानीमा ब्रस गर्नु लाउँछु म, उसले ब्रस गर्दै मलाई दिन्छ, फेद फेद मात्रै, अरू धुनु पर्दैन। यसमा एउटा त कामै नदिने गमला भयो नि, अस्ति हावाले लडाइदिएर नि कस्तो बनाइदियो क्या, यो त कामै दिँदैन। यो चाहिँ एउटा हटाएर छ होला झन्डै 27-28वटा, ए बढी छ नि, 30-35वटा होला। कतिवटा रहेछ हो?
40
यहाँ 5वटा छ नि त, यति छिटो हुन्थ्यो नि सुन्छु।
45 छ।
यहाँ चाहिँ पट धोइ सुरु भयो होइन। म चाहिँ अब मल फिट्छु फेरि। यो चाहिँ हाम्रो पुरानो एजिलियाबाट आएको मलहरू, अनि यहाँनिर पनि छ पुरानो एजिलियाबाट आएकोहरू, त्योसँग फिट्नुपर्ने पर छ। यो मल सकिन्छ होला अब लगभग लगभग, फेरि त्यति नै बनाइहाल्नुपर्छ। ल यहाँ रोप्ने फुलहरू चाहिँ यहाँ छ, फुलिरहेको छ चटक्कसँगले, अन्त कति मजाले फुलेको छ, ब्युटिफुल। कतिको मैला रहेछ छ नि है, ठुलो ब्रसले छिटो हुन्छ भनेको।
छिटो यति मात्रै धुँदैन,
फेरि मात्रै ठुलो ब्रस ल्याएन ल्याएन,
मजाले पो रहेछ। लिएको छु,
एउटा भयो।
ठुलोले चाहिँ मात्रै हुन्छ होला।
पानी मुनि नै लगाउनु ब्रस, छिटो नि त अनि हो। त्यो सानो ब्रसले गर्नुभन्दा नि बिहानभरि मैले प्लेट धुँदा धुँदा ल ल ल ल ल त्यो घन्टी फुलहरू चाहिँ बित्थामा रोपिएछ हौ पटमा। उयो मेरो त बङ्गाल्दैछ प्लास्टिकमै।
मेरो मलाई एउटा पिरा ल्याइदेऊ न।
नानी आमालाई एउटा पिरा ल्याइदेऊ है। ल यस्तो छ है मल चाहिँ, फुलहरू पनि आएर नि मलको स्थिति चाहिँ यस्तो छ। यहीँ बसेर 3 दिन भइसक्यो फुल रोपेको पनि। यस्तोहरू पनि नफ्याँक्नु होला, यस्तो पनि
कतिवटा रहेछ एजिलिया गर्नु त?
साध्यै छैन नि एजिलिया त। रुपीले गीत गाउँदैछ मेरो रुपीले।
गर्नुहोस् त ए रुपी पो भनिस्।
के चाहिँ एजिलिया ल बालुवा चाहिँ अलिक कम्ती भयो जस्तो लाग्यो, बालुवा चाहिँ हो।
एजिलिया के हुन्छ होला हौ, त्यो साह्रो पऱ्यो भने
मल हेर्नुहोस् है, मल कस्तो छ। छोरी मेरो फोन बाहिरै थियो, यसो हेरेर चार्जहरू हाल्नु ल। यस्तो गर्नु पऱ्यो नि त हौ। पहिलो नम्बरमा चाहिँ मलाई फिट्नुपर्छ क्या, भरे अहिले फेरि कुनैमा धेर कुनैमा कम्ती जान्छ यो माटो, त्यही भएर अब यो पहिला कस्तो भोक्ता टाइपको यहाँ माटै माटो टाँसिने रहेछ त, के गर्नु, एकछिन सुकेको भयो हुन्थ्यो है।
कहाँ हुन्छ भरे त अब त जान्छ नि त पानी छ्याप लगाउनु
फेरि पानीले हान्नु भरे
साह्रै लाग्यो भने।
सुरु गरियो है रोप्न ल। यसमा यो पट चाहिँ पहिला मन परेर लिएको, तर मलाई अहिले चाहिँ मन पर्न छोड्यो। फेदै सानो हुँदो रहेछ क्या यसको, एकदम मसिनो फेदै, माटै खाँदिँदैन।
कसरी बोकेर ल्यायो मैले यो पट?
कुन चाहिँ अब यो चाहिँ एक एकवटा गर्दै निकाल्नुपर्छ। यो सबै एकै ठाउँ छ, के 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 गर्दै।
यस्तो छ नि त, एउटा यसरी निस्किन्छ क्या, यो एउटा यसरी निस्किन्छ। ल रोपाइ चाहिँ यस्तो छ है, रोपाइ चाहिँ यस्तो छ। ल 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 ल। एक पट रेडी, एक पट रेडी। ठ्याक्क अस्ति फुली पनि सकेको यसले होइन। अब यसलाई अलिकति बलियो नभएको नि त, यो त अलिकति तल माथि साह्रै मुनि पनि खाप्नु हुँदैन क्या यसलाई, साह्रै मुनि खापिएछ नि, साह्रो छ यार फुल रोप्नु। एक दुई दिन चाहिँ ओइलाउँछ क्या अब यो घाम पनि टन्टलो भयो, त्यसो गर्दा त फुल त ओइलाउने परिगयो नि। एक पट रेडी छ है त्यहाँ, मैले एक पट बनाएँ। अब अरू छ क्या यहाँ रोप्नुपर्ने चाहिँ। नेक्स्ट आइटम यहाँ छ यो। यिनीहरूले सानैदेखि फुलेको। ल यस्तो छ है, यस्तो छ है, यस्तो दुई पट रेडी भयो। अब यो क्रमैसँगले हामी बनाउँदै बनाउँदै जान्छौँ। ल दुई पट। अब यो रोप्छु। यो मसिनोमा फुलेकोहरू पनि छ क्या यहाँ, कुनै ठुल्ठुलो पनि गएको छ। यो ठुल्ठुलो मात्रै रोप्यो भने एकै प्रकारको हुन्छ होला फेरि है। ल पटहरू हेर्नुहोस् है, यत्रोमा पनि रोपाइ छ। दिपाले ओसार्दैछ तल, 5 पट भरिसकेको छु मैले, दुईवटा लग्यो होइन, दुईवटा लग्यो। तल ओसार्दै पानी लाउनुपर्छ तिमीले अब त्यहाँ बिस्तारै ओसार्दैछ बटाबटी। पानी लगाइदिनु बिस्तारै। अर्को पट निकाल्दैछु म। यहाँ रहेको मसिनोहरू चाहिँ अहिले अर्को पटमा रिपट गर्ने हो। अब यहाँ फेरि छ अलिकति निकाल्नै गाह्रो पर्दो रहेछ क्या यो, पुरापुरी बालुवामा छ। अनि यसलाई यता राखी छोड्नुपर्छ। यो कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो चिन्नै नसकिने। ल चट्टै यत्तिकै लगाइदिनुपर्छ कि यसलाई, सट सट। यस दामी भयो। ए यहाँ त दुईवटा पो थिएछ।
सानो त फेरि
यसलाई त फेरि अर्कै पट गरिराखेँ होइन। यिनीहरू सबै मैले पोहोर बर्खामा राखेर यत्रो बनाएको है, यो कटिङ घरमै राखेर यत्रो बनाएको।
रेडी। एजिलियाले मोहनी नै लगायो मलाई त साँच्ची नै। सबै यही मात्रै रोप्नु मन लाग्छ। मेरो पुरानो बुसहरू चाहिँ अलिक फेड अफ हुँदै ओल्ड हुँदै गयो नि त, त्यो भएर पनि नयाँ बुस चाहिन्छ, त्यो भएर पनि हो। यो चाहिँ लैजाऊ, यो तिनवटा राख्ने ठाउँै भएन। ल कतिवटा बनाइसक्ने हेर्नुहोस् है, यहाँ साइड साइडबाट चाहिँ अलिकति थिच्नै पर्ने रहेछ कि, किनभने पत्तै मात्रै छ। ल साथी, ए पर्छ। यसमा फुल चाहिँ यसरी छुट्याउनु पर्छ क्या, यहाँ कम्तावटा छैन, एकै ठाउँ सबै फुलिरहेको छ। फेरि माया लाग्दो भयो क्या निकाल्नु पनि। यो किटिन्छ क्या एक दुई दिन चाहिँ, फुलेको निकालेर रोपिदिनु पऱ्यो। कति राम्रो छ हेर न आउने, चिक्क सानोमा फुलेको है, सानोमा फुलेको। हेर्नुहोस् है यहाँ मलालाई देख्नु हुँदैछ नि। फुललाई माया गर्नु कम्ता मजा आउँछ। यसो गरेर चाहिँ थिच्नु पऱ्यो क्या अब यसलाई। हजुर
सरी
कहाँ गएको? गयो प्र्याक्टिसमा?
बालगिर आउँछ ओ लु छैन, एकछिन हेर्नु चाहिँ गइदिनु पर्ने छ। उयोहरूलाई पनि टिम बनाएछ नि त, अप्सना मिसले।
कसले बनाएको?
हजुर, बालगिर
कसले बनाएको? ल सो ब्युटिफुल फ्लावर यार, कति मजाको छ, देखाइन्छ नजिकबाट फुल। यस्तो यहाँ पानी लगाउन सुरु भयो, निकै पट रोपिसक्यो त, अझै रोप्नु कम त छैन। दिपाले पानी लाउँदैछ, म चाहिँ यता पट भर्दैछु भट्टाभट्टी, उसले चाहिँ पानी लाउँदैछ। यहाँ पानी पनि लगाइसक्यो दिपाले। पानी लाउनु कम्ती टाइम लाग्दैन, सुरुको दिन चाहिँ अडिनु मान्दैन नि त हत्तपत्त, त्यही भएर। कति पट भएछ गन्यो? 1 2 3 4 5 6 थुप्रो भएछ। 30 पट भयो होला कि भएन होला? 28 पट भयो अरे। यहाँ चाहिँ यत्रो धेरै पो थिएछ त त्यहाँ त नि। ल हेर्नुहोस् है, यहाँ यत्रोबाट सुरु भएको है, यत्रो पनि छ, यत्रो पनि छ, यत्रो पनि छ, अनि यहाँबाट सुरु भएको छ। अनि त्यहाँ कति उब्रियो नि त, त्यो उब्रेको चाहिँ म अनि अब त्यो चाहिँ किन्नु आउनेलाई बेच्ने पनि हो। अब यो चाहिँ यिनीहरू चाहिँ हामी यसलाई चाहिँ अब अर्को पटमा हालेर, सिङ्गल पटमा हालेर रोप्छौँ कि यसरी। यहाँ मैले एउटा सानो बनाएको छु, अनि यहाँ पटहरू रेडी छ। यसमा चाहिँ यो सानो सानो चाहिँ यहाँ कतिवटा छ सबै रोपिदिनु पऱ्यो। म यत्रो टाइम गइसकेको छ हामीले बनाउँदा बनाउँदा। अब चाहिँ यहाँ ओसार्दैछौँ हामी, यहाँ अनि आँगनमा राख्ने हो 2-4 दिन। अनि त्यस पछाडि चाहिँ यसलाई कहाँ राख्नुपर्ने हो अनि मात्रै टुङ्गो लाग्छ, पुरा पखाल्नु पनि पर्ने रहेछ। अब ओसार्दैछ आमा छोरीले यो चाहिँ, दुईजनालाई ओसार्नु निकै टाइम लाग्छ है, तिनैजनाले ओसार्नुपर्छ जस्तो छ। अब ओसार्दैछ। ल ल कतिवटा छ त्यही अनुसारले बनाउन। ल बिस्तारै मैला लाग्छ। ल रातो रातो ल्याऊ अनि हरियो हरियो लगेर जाँदैछ। यहाँ अर्को एकजना ल्याउँदैछ फेरि, आफ्नो आफ्नो प्रकारको स्टाइलमा उहाँहरू हिँडिराख्नु भएको छ दुईजना चाहिँ।
सानो सानो गोलो बनाऊ न, त्यत्तिकै एउटा गोलो हुँदैन, हुन्छ नि है। गोलो गोलो अन्डा बनाउँदैछ यहाँ हामी चाहिँ। टाँस्दा पनि हुन्छ, केही हुँदैन, यति यसरी टाँस न, ए त्यो पनि टाँसिदियो। बस यो एउटा भयो होइन। अब अर्को हरियो खालको गोलो बनाउनुपर्छ। हरियो नानी अब त्यहाँनिर पाँच पाँचवटा गोलो हुने रहेछ, रिङ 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 बनाउँदै जाने क्या यहाँबाट। यस ल यो म लाँदैछु। एउटा हातमा क्यामेरा छ, अर्को हातमा यहाँ बोकेर त अप्ठ्यारोसँगले होइन। अनि अब एउटा ल्याउँदा त त्यहाँ पनि पाँचवटा हुने रहेछ। ल ल ल ल ल ल अहिले मिलाउला नि, राख्दै ल। सुन सुन गल्यो है। ल यसरी राखेको छ यहाँ हामीले, हेर्नुहोस् यहाँ छ एक ग्रुप, यता छ होइन, एक ग्रुप यता छ। So we maintain our garden like this. हाम्रो आजको गार्डनको मेन्टेनेन्स यस्तो भइरहेको छ। भनेर सी यस्तो दामी देखियो, तर अलिकति बाङ्गो भएछ है, त अलिकति बाङ्गो भएछ। यो चाहिँ अलिक भित्री गएछ नानी, यो चाहिँ छेउको चाहिँ अलिकति यो पल्लो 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 हो, त्यो चाहिँ अलिकति एक स्टेप बाहिर निकाल्नुपर्छ सबैलाई। अझै वान मोर, अलिक बढी भयो, बढी भयो, अलिक भित्रै लाउ त, हो त्यो ल ठिक छ। ल हेर्नुहोस् है यहीँ म देखाउँछु ल तपाईँहरूलाई। यस पाँच पाँचवटाको ग्रुप लास्टमा कस्तो पाँच पाँचवटाको हुन्थेछ नि,
बेलुका भर्ती आउँदा मै फुटाइदिन्छु अनि
पाँच पाँचवटाको हुन्थेछ। ए होइन, लास्टमा चारवटा उब्रिन्थेछ है, एउटा चाहिँ पट फुट्यो नि त। ल यस्तो भयो है हाम्रो चाहिँ गमला राख्ने शैली तरिका, ब्युटिफुल गार्डन क्रिएट भयो, दामी भयो। हजुर अब बाल्टीमा पानी थापेर यसको पुसिदिनु पर्ने रहेछ गमला। ननिकाल्दिनँ अहिले, होस् म आफै मेन्टेन गर्छु, त्यसलाई मेन्टेन गर्छु, त्यसलाई निकालेर राख्छु नि,
कस्तो सजिलो आउनुहोस्।
आउँछ नि। ल अहिले होस् त्यो, त्यसलाई पनि म कहीँनिर बनाउँछु यस्तै फेरि गोलो गोलो। ल दामी पो देखियो त, राम्रो देखियो होइन नि गार्डन। मेरो चाहिँ आज फुल स्याहार्दै स्याहार्दै आँखाभरि पस्यो क्या, उयो पनि त्यो के भन्छ धुलो पसेर उछिटिएर क्या अघि एकचोटि चाहिँ। ल आजको हाम्रो प्लान्टेसन यस्तो रह्यो, थोरै जस्तो थियो, कति जस्तो लाग्यो त तिमीलाई हेर त, कति उब्रियो अझै। उसले चाहिँ पट झन्डै झन्डै अल्छी सोरी धोक्यो क्या उसले खासमा चाहिँ, यो बिरुवाले पुग्दैन पुग्दैन भनेर।
त्यो उयो राइनो क्रस झिकेर त्यहाँ राखिदिनु।
कुन चाहिँ राइनोक्रस? यो तिनवटा, अनि तिनवटा मात्रै पनि अनौठो हुन्छ नि त। ए अँ त्यहाँनिर चाहिँ हो, राखिदेऊ राखिदेऊ। राइनोक्लस ए राइनोकुलस हौ झिकेर। यो तिनवटा यहाँ घाँडो जस्तो भयो क्या, हुन त यहाँ बार पनि भइरहेको थियो हुनु चाहिँ दामी। त्यो तल लाने, त्यो योपालि नराखौँ यसको सिड्सहरू ल, काबु बनायो क्या यसले, त्यसै बित्थामा यसले मलाई घात्यो मात्रै क्या।
काम दिएन है एकछिन।
ल अब चाहिँ हामी भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। मेरो अझै काम धेरै छ यहाँ तलतिर, पानी लाउनु पनि छ, अनि मसिनो मसिनो पटमा थुप्रोवटा रेडी गर्दैछु क्या मैले, लगभग 25-30वटा बिरुवाहरू त्यो उब्रियो पटमा, त्यो चाहिँ सिङ्गल सिङ्गल पटमा हाल्दैछु। कसैले मागिहाल्यो भने त्यो चाहिँ अब हामी बिक्री गर्छौँ होइन, त्यो सानो सानो। अनि यसपालि चाहिँ म बर्खामा मजाले राख्छु यसको कटिङ, किनकि धेरै साथीहरूले सोध्नुभयो किन्नको लागि, मसँग थिएन। अब चाहिँ म यसको कटिङहरू गर्छु। तर मलाई खुसी लाग्यो आज मेरो गार्डन देखेर, कति राम्रो पो देखियो है। यो पनि राम्रो देखियो, अस्ति हामीले हिजो हामीले सजाएको यता पनि राम्रै देखियो। घरमा अलिअलि लुक्स आउँदैछ मेरो घरको, थोरै थोरै भए पनि लुक्स थोरै थोरै आउँदैछ। ल यस्तो छ है। यहाँ दिपाले चाहिँ यहाँ रेनकुलस ओसार्दैछ। अब म चाहिँ भिडियोलाई बन्द गर्छु। हजुरहरूले आजको भिडियोलाई अन्तसम्म हेरेर भरपुर मनोरञ्जन लिइदिनु भयो भन्ने मलाई आशा लागेको छ। कन्टिन्यू फुलको भ्लगहरू गइरहेको छ, कतिलाई त बोरिङ लाग्छ होला होइन, तर मलाई चाहिँ फुलसँग खेल्नु साह्रै मनपर्छ र म फुलको भ्लग बनाउँछु। अनि मन पनि पराइदिनु भएको छ धेरैले।
किनकि फुलले कहिले पनि हानि गर्दैन नि त, नोक्सानी गर्दैन नि त। त्यो भएको कारणले गर्दा पनि फुल साह्रै मनपर्छ मलाई। ल अहिलेलाई भने चाहिँ आजलाई भने चाहिँ बिदा हुन चाहन्छु। हजुरहरूले पनि फुल रोप्दै हुनुहुन्छ होला, वसन्तको माहौल छ होइन, वसन्त ऋतुको माहौल छ। अनि यति बेला चाहिँ फुलहरू सबैजनाले फुलाइराख्नु भएको होला घरमा। मेरो चाहिँ अहिले खासै फुल फुलिरहेको चाहिँ छैन होइन, थोरै थोरै जेरेनियमहरू फुलेको छ र एजिलियाहरू पनि अहिले फेडअप भइसकेको छ योपालि चाहिँ होइन। अब दुई चार दिन पछाडि फेरि अहिले फुल्न सुरु गर्छ, वर्षैभरि फुलिरहन्छ एजिलियाले त होइन। अनि हजुरहरूको त राम्रो भइरहेको होला, राम्रो होस् पनि भन्न म चाहन्छु। तपाईँहरूको घरमा एकदम शुभ भइरहोस्, लक्ष्मीले बास गरोस्, सरस्वतीले बास गरोस्, सदा सर्वदा खुसियाली तपाईँहरूको आँगनमा अवतरण गरिरहोस् भन्न चाहन्छु। यति भन्दै बिदा हुन चाहन्छु। Meet you in next vlog. अहिले भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई बाई।